अब कस्तो भयो 40 वर्षको अब एक्सपिरियन्स है, सुरुवात कस्तो थियो?
अब लभ म्यारेज त दार्जिलिङबाटै सुरु भएको,
सानो दार्जिलिङ ट्रेनमा ल
ट्रेनमा, दार्जिलिङको ट्रेनमा 1983मा।
म्यारिड एनिभर्सरी बाँच्दै बाँच्दै जुत्दै भए पनि यत्रो दिन बितायौँ।
बाँच्दै जुझ्दै यताउति हुँदै भए पनि
तपाईँहरू चाहिँ फर्स्ट कसरी चाहिँ अब फर्स्ट भेट भएको अब है,
भेट चाहिँ भएको
ऊ घरबाट भागेर गएको रहेछ, हामी चाहिँ गीते मन्दिर खरसाङ गएको साथीहरूसँग ट्रेनमा भेट भएको।
कस्तो कस्तो थियो त्यति बेला बाबा?
कस्तो हेन्सी थियो, ज्याकी जस्तो थियो, कपाल यति यति थियो। म पनि ब्युटी राम्री टिनेजर हो, भर्खर 17 वर्ष पुगेको, कलकलाउँदो राम्री थिएँ।
एज कम्ती थियो।
तपाईँहरूको टाइममा के
हेलो एभ्रिवान, नमस्ते, जोजोलप्पा। हजुरहरूलाई फेरि पनि स्वागत छ हाम्रो च्यानलमा। र साथीहरू, तपाईँहरू सन्चै सुबिस्तै हुनुहुन्छ होला र हामी पनि एक प्रकार राम्रै छौँ। र आज म फेरि पनि तपाईँहरूसँग एउटा सानो मिठो भिडियो लिएर आएकी छु है। र आज चाहिँ के हो भन्दाखेरि चाहिँ तपाईँको आज चाहिँ हाम्रो आमा बाबाको चाहिँ म्यारिज एनिभर्सरी हो र हामी चाहिँ सबैजना, हामी दिदी भेना, अब हामी सबै भएर चाहिँ आमा र बाबाको एनिभर्सरी मनाइदिउँ भनेर चाहिँ अब हामीले सोचिरहेको छौँ। र अब हामी चाहिँ त्यो सेलिब्रेसन गर्नुको लागि चाहिँ रेडी हुँदैछौँ। र अब हामी चाहिँ अहिले चाहिँ प्रिपेरेसन गर्दैछौँ। हामीले दिनमा पनि अब सानोतिनो सेलिब्रेट त गऱ्यौँ र अहिले चाहिँ अब रात परिसकेको छ बाहिर चाहिँ। र अब हामी चाहिँ बाहिर रात परिसकेको छ र अब हामी चाहिँ यहाँनिर सबैजना बसिरहेको छ। अन्त अब हामी चाहिँ यहाँनिर खानाहरू पकाउनुको लागि ए आमा यहाँ टिभी हेर्दैछ, ए यहाँ आलु उसिनिरहेको छ, अब आलुदम, यहाँ मासु छ, मासुहरू बनाउने। हामी चाहिँ भर्खरै बजार गएर आएको, एकदम गरम छ, थाक्यौँ पनि। हामीले सामानहरू लिइरहेको छौँ र बजार गएको चाहिँ हामीले खिचिनौँ, हतार भएकोले गर्दाखेरि चाहिँ। यहाँ चाहिँ काम गर्दैछ, पुरा च्याऱ्याङ ल्याङ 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 भइरहेको छ, फ्यान बनाउँदैछ यहाँनिर। हाम्रो बाबा चाहिँ हिजो अस्ति बिमार भएर जाति हुनुभएको, यो चाहिँ यहाँनिर हिस लिइरहेको छौँ। अब हामी चाहिँ खाना पकाउने पहिला, त्यहाँबाट अहिले चाहिँ एकछिनबाट चाहिँ तपाईँहरूलाई हामी देखाउँछौँ र तपाईँहरू चाहिँ हामीसँगै यतै जुडिरहनुहोस् होला।
A few moments later.
र साथीहरू, अब हामी चाहिँ यहाँ केक कटिङ गर्नु आँटेको छौँ है। र बाबाहरूको चाहिँ यो चाहिँ तपाईँको 39 कम्प्लिट भएर चाहिँ 40मा लागेको आज चाहिँ। अब भित्र चाहिँ हुँदैछ यहाँ रेडी। हाम्रो यहाँ केक कटिङको प्रोग्राम यो म्युट गरिदिनु न।
आइसला आन्टी आयो।
लु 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 लु, रेडी रेडी। गेम राखिदिउ न साइडमा, मजाको देख्छु नि त्यहाँ।
अन्त
तँ 40 वर्ष भयो बिहा भएको,
नबस न,
पहिला आन्टीले काट्नुहोस् न।
तिमी र मसँगै हो।
दुईजना पो त उयसको ह्याप्पी Anniversary भन्नु त।
के भन्ने होइन, anniversary. Happy birthday, happy birthday, Mercy, happy birthday anniversary, happy birthday anniversary,
उसले काट्छ। रिभान आऊ, रिभान आऊ, छिटो छिटो।
happy anniversary.
anniversary, 38 years old,
40 हो, 40।
40।
न तिमी र भेनाले के कुरा लगाइदियो।
खाऊ गुलियो, तिमीले खुवाइदेऊ न मलाई।
हाम्रो आमा बाबाको जोडी चाहिँ यसरी बनिरहोस् है, कसैको आँखी डाइ नलागोस्, कसैले छुट्याउने प्रयास नगरोस्। यो आमाको यो बा दुईजना काम लाग्ने।
Thank you,
उसलाई किन ठुलो, मलाई किन
thank you. नखाने दिएको
उसलाई किन ठुलो?
अब तपाईँको है आज पर्खिनु न, नखोल्नु न अहिले। तपाईँको आज 40 वर्ष बित्यो होइन, छोराछोरीहरूमा हामी यत्रो ठुल्ठुलो भइसक्यो होइन। अब तपाईँको अब कस्तो भयो 40 वर्षको अब एक्सपिरियन्स है, सुरुवात कस्तो थियो?
अब लभ म्यारेज त दार्जिलिङबाटै सुरु भएको,
सानो दार्जिलिङ ट्रेनमा ल
ट्रेनमा, दार्जिलिङको ट्रेनमा 1983मा होइन।
दार्जिलिङ ट्रेनमा हाम्रो टोय ट्रेनमा भेट भएको।
लभ चाहिँ त्यहाँबाट टोय ट्रेनमा चाहिँ भेट भएको 15 ए कति कति अरे आज
17 तारिक।
17 इयर्समा भेट भएको है।
Happy marriage anniversary.
त्यहाँबाट उताको लाइफहरू चाहिँ आजसम्म अब 40 इयर्स भयो हामी
बाँच्दै बाँच्दै जुत्दै भए पनि यत्रो दिन बितायौँ।
बाँच्दै जुझ्दै यताउति हुँदै भए पनि अब सुखसँगले नै बित्यो। कुनै जिन्दगीमा नराम्रो कुरोहरू त्यस्तो आएन होइन। अहिले अब एकदमै राम्रो जिन्दगीहरू, नानी केटाकेटीहरूदेखि लिएर आफ्नो परिवार, मेरो परिवार अब एउटा छोरा एउटा छोरी, नातिहरू दुईवटा भेडहरू जस्तो नातिहरू छ। हो, खुसी लाइफ एकदम खुसी, कुनै उयो छैन।
तपाईँहरू चाहिँ फर्स्ट कसरी चाहिँ अब फर्स्ट भेट भएको अब है,
भेट चाहिँ भएको
ऊ घरबाट भागेर गएको रहेछ। हामी चाहिँ गीते मन्दिर खरसाङ गएको साथीहरूसँग ट्रेनमा भेट भएको। उहाँहरूलाई चाहिँ ट्रेनमा भेट भएर चाहिँ त्यहाँदेखि चिनापर्ची हुँदा हुँदा त्यहाँ भेटघाट हुँदा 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 हुँदा
दार्जिलिङ ट्रेनमा भेट भएको हाम्रो 15 अगस्तको दिनको भेट हो।
दार्जिलिङ ट्रेनमा चाहिँ 15 अगस्तको दिन
15 अगस्तको दिन
त्यो चाहिँ हाम्रो भेट मात्रै भएको।
भेट मात्रै भएको।
तर भागेर 2 वर्षपछि चाहिँ हामी भागेर चाहिँ
आफ्टर 2 इयर्स चाहिँ हामीले बिहा गऱ्यौँ।
बिहा भएको।
कस्तो कस्तो थियो त्यति बेला बाबा?
कस्तो ह्यान्सी थियो, ज्याक्की जस्तो थियो, सुरेश कपाल यति यति थियो। म पनि ब्युटी राम्री टिनेजर हो, भर्खर 17 वर्ष पुगेको, कलकलाउँदो राम्री थिएँ।
एज कम्ती थियो।
तपाईँहरूको टाइममा के चिठीको जमाना थियो?
चिटीको जमाना थियो, मोबाइलहरू थिएन, केही थिएन।
मोबाइल थियो, एकदमै कम्ती एजमा बिहा गरेको क्या हामीले। तर राम्रो पनि भएछ, राम्रो पनि भयो होइन भन त। अब समयमै छोराछोरी ठुलो भइहाल्यो, कुनै उयो नै परेन क्या त।
म त सानो उमेरमै बिहा भएको।
नाता नातिनी, अब नाता नातिनीको पनाति पनि देख्नु पाइहाल्नु छिटो।
आम्बो, त्यो चाहिँ हुँदैन। त्यो चाहिँ
होइन हुन्छ नि, अब हेल्थ राम्रो राख्यो भने हुन्छ नि सबै होइन।
लगै उसलाई चाहिँ अब हेल्थको पुरा केयर गर्नु पर्यो होइन। अब राम्रो खानुपिनुहरू, अहिले बिमारी छ, अहिले अब निकै नै रिकभर हुँदैछ।
अहिले एट अ टाइम चाहिँ म अलिक बिमारी छु, तर अब रिकभर हुँदैछ अहिले। अब फ्यामिली सपोर्ट, परिवारको सपोर्टले गर्दाखेरि
आज है तपाईँको मिस आमा बाबाहरूलाई पनि सम्झिनु हुँदैछ होला है, उहाँको पनि आशीर्वाद लागोस् तपाईँहरूलाई है।
मेरो सासू ससुरा, मेरो आमा बाउ, बाजे बोजू जति पनि छ उहाँहरूको आशीर्वाद, मेरो परिवारहरूको आशीर्वाद लागोस्
परिवारहरू
लाइफ यस्तै है, अब त्यस्तै हो।
जिन्दगीमा।
अब तपाईँहरूले पनि पुरै अब हामीले सुन्दा त है लाइफमा अब धेरै प्रब्लम्सहरू आएको रहेछ, अहिले हामीले बुझ्दैछु होइन, के के स्ट्रगल एउटा हामी अहिले आमा बाउ भएर एक्सपिरियन्स गर्दैछु।
स्ट्रगल त गर्नुपर्छ नि, स्ट्रगल त गर्नुपर्छ त्यो लाइफमा। त्यसै त्यो त कहाँ हुन्छ त, अन्त हुँदैन नि।
अब जस्तै अब रिमानहरू ठुलो हुँदैछ होइन, अब भविष्यमा यिनीहरूले अब हेर्छ यो भिडियो, अब उनीहरूको लागि चाहिँ अब के एउटा मेसेज दिनु चाहनुहुन्छ रिमानहरू?
उनीहरू राम्रोसँगले जिन्दगी बिताओस्, पछि राम्रोसँगले पढोस्, राम्रो बिहादान होस्। उनीहरू बिहा गर्दा त हामी हुन्छ कि हुँदैन पनि, अब कहाँ कहाँ हुन्छ हुन्छ होला, भगवान्को अब साथमा हुन्छ कि कता कता हुन्छ कि हो। र पनि अब हेरौँ, अब उनीहरू राम्रो होस्। मेरो नाता नातिहरू दुईजना छ,
नाता नातिनी त अब ज्यान हो नि हाम्रो त,
दुईजना चाहिँ राम्रो होस्।
ज्यान हो नि, मुटुको टुक्रै हो नि अब यिनीहरू त।
तपाईँले सुनिहाल्नुभयो हाम्रो आमा बाबाको लभको एक्सपिरियन्सहरू है, लामो कथा छ, कुनै दिन तपाईँहरूलाई सुनाउँछु, राम्रो छ, एउटा कथै बनिन्छ, कुनै दिन तपाईँहरूलाई सुनाउँछु।
छ लामो कथाहरू छ, कथै बनिन्छ।
र आज चाहिँ एकदमै हतार पऱ्यो दुईजनालाई गिफ्ट खोल्ने है।
गिफ्ट खोल्ने
रिमा
म चाहिँ ठुलो गर्ने, अब ठुलो गर्ने मेरो अब बिचरा ऊ अलिक बिमारी भएर चाहिँ त्यति मनाउनु पाइनँ। अब आफू पनि बिमारी भइरहेको छु, खुट्टा दुखेर।
फेरि 1 तारिक बर्थडे।
फेरि 1 तारिक उसको फेरि बर्थडे छ मेको।
एक तारिक, सायद 1 तारिकको दिन चाहिँ तपाईँहरूलाई हामी सुनाउँछु होला लभ स्टोरी कस्तो थियो है, फुल है।
छुरी खै,
अब तपाईँहरू अलिक जाति भएर तारापीठमा दर्शन गर्नु
छुरी ए छुरी ले रेवान।
जान्छु त, जान्छु। अरे मेरो एकदम प्रिय भगवान हो, म उसको मङ्गलबार सधैँ पूजा गर्छु, बिहिबार साईको गर्छु। अह के राम्रो मेरो बाबा,
यहाँ चाहिँ लाइटले गर्दा अलिक ब्लू ब्लू आउँदैछ, घरभरि ब्लू लाइट लगाएको छ।
के छ लाइट म छोड्नु सक्दिनँ नि त। एकदम राम्रो, के राम्रो स्वामी, मैले छैन
होइन, लाइट राख्नु कि एउटा
ओहो
म।
टक्कै उता र अर्को पालले पनि बनाउनु।
ओहो,
अनबक्सिङ
सुप खाने अब बिमारी छ, सुप खाना।
ठिकै छ, तिमीहरूको माया हो, गिफ्ट ठुलो होइन, एउटा माया ठुलो हो।
रुबी यहाँ आउ न, रुबी यहाँ आउ न भनेको,
छोराछोरीले यसरी सम्झेर ल्याइदिएको, बुहारी छोरी ज्वाइँले, यति नै हो माया।
उहाँ बस्छ त, उहाँ बस्छ त,
हामीलाई दिएर खानु मात्रै हुँदैन।
उहाँ बस्छ न।
के राम्रो रहेछ, दामी,
आमा बाबाको एनिभर्सरीमा तिमीहरूले के भन्नु चाहन्छ?
अब है हाम्रो आमा बाबाको एनिभर्सरी अब यसरी नै सधैँभरि मनाउनु पाऊँ हामीले चाहिँ।
के राम्रो है।
त्यही अब त्यही छ, यहाँहरूको जोडी चाहिँ यसरी बनिरहोस् है।
हो, अब आमा बाउ भनेको छत्र छाया, अब त्यही नै सबभन्दा ठुलो आशीर्वाद होइन। अब यसरी नै अब लङ टर्म अब अझै यसरी नै अझै मनाइरहनु पाऊँ होइन।
मनाइरहनु पाऊँ है,
हर साल यसरी मनाइरहनु पाऊँ। अब दुःख सुखको जिन्दगी त चल्दै गर्छ होइन। अन्त अब अहिले अलिकति अनहेल्दी हुनुहुन्छ, अब हाम्रो प्रयास सब समय रहन्छ छिटोभन्दा छिटो रिकभरी गर्ने।
जिन्दगी नै त्यही हो।
रिकभरी होस्।
अब तपाईँहरूको यो एनिभर्सरीको एउटा ट्रिप चाहिँ हुनुपर्छ, तपाईँहरू तारापीठ दर्शन गर्नु जानुहोस्, यो चाहिँ अब हाम्रो रिक्वेस्ट छ।
ए दर्शन जानु पऱ्यो है।